नमस्ते, सजिलो न्युजको विशेष बहस कार्यक्रममा स्वागत छ। कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ सम्पूर्ण युनिट। हामी फरक फरक समयमा फरक फरक विषयवस्तु र फरक व्यक्तिसँग उपस्थित हुने गर्छौँ। त्यस्तै आज हामीसँग एक अतिथि हुनुहुन्छ। लामो समय अघिदेखि लिम्बू शब्दकोश तथा लिम्बू संस्कार संस्कृतिको बारेमा खोज अनुसन्धान गरी पुस्तकहरू प्रकाशन गर्दै आउनुभएका खोज अनुसन्धानकर्ता तथा पूर्व ब्रिटिस रिटायर आर्मी हामीसँग हुनुहुन्छ हर्क जंग कुरुबाङ। र कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अतिथिज्यू यस कार्यक्रममा तपाईँलाई।
धन्यवाद लिङ्गदेनज्यू।
कार्यक्रममा आज हामी छलफल गरिरहेका छौँ। विशेष गरी लामो समय अघिदेखि नै लिम्बू शब्दकोशको खोज अनुसन्धान गरी भर्खरै प्रकाशनमा ल्याउनु भएको छ। आज हामी यसैसँग सम्बन्धित रहेर छलफल गर्ने गर्छौँ। विशेष गरी तपाईँलाई भाषासँग जोडिएको हुनाले भाषा के हो, कसरी बुझ्नु भएको छ तपाईँले भाषा बताइदिनुहोस् न।
धन्यवाद लिङ्गदेनजी। यो भाषा भनेको चाहिँ मानव सभ्यताको इतिहास समृद्धि बोकेको एउटा भाषा रहेछ। आफ्नो विचारहरू अर्कोलाई व्यक्त गर्नुको लागि यो भाषा नै हामीले जानेर विभिन्न तरिकाले जसरी भए पनि अर्को व्यक्तिलाई बुझाउनुको लागि ठुलो माध्यमको रूपमा काम गर्ने रहेछ। त्यसले गर्दाखेरि चाहिँ यो आफ्नो पहिचान पनि यही भाषाले बोकेको हुँदो रहेछ। अनि यही पहिचानको सिलसिलामा अब हाम्रो यो देशको बल्दो जल्दो परिस्थितिहरू अवस्थाहरू हेर्दाखेरि हाम्रो लिम्बू भाषा चाहिँ लोप हुने अवस्था जस्तो देखियो। त्यसैले अब यो भाषाले चाहिँ देशको साहित्य, भाषा लिपिले साहित्यलाई लिएर देशलाई सिँगारेको हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ म आफै लिम्बू समुदायमा जन्मेकोले गर्दाखेरि यो भरसक आफ्नो पहिचानको लागि, देशकै लागि पनि यो बचाउँ भन्ने एउटा सोच आएर हामी अभियानमा लाग्यौँ।
अभियानमा लाग्नु भएको छ।
हामी
तपाईँले लामो समयसम्म शब्दकोशको करिब करिब लामो अवधि पश्चात चाहिँ निकाल्नु भएको छ, बजारमा ल्याउनु भएको छ। तपाईँलाई यो शब्दकोश निकाल्नुपर्छ भन्ने सोच चाहिँ कसरी आयो नि?
हजुर, म ब्रिटिस गोर्खामा कार्यरत रहँदाखेरि अब अन्तिम अवस्थामा, अन्तिम भन्नाले पेन्सन निस्किने बेलामा अब यति सेवा गरेर हाम्रो समुदायलाई के दिउँ त भनेर एउटा कुरा सोच आउँदाखेरि हामी 20-22 वर्ष अगाडि हामी तीनजना साथीहरू एक ठाउँमा बसेर कुरा गऱ्यौँ, जुन चाहिँ म अनि गम्भीर ध्वज तुम्बाम्फे कालिम्पोङबाट ब्रिटिस आर्मीकै, अनि अर्को स्वर्गीय कैलाशमान बखेन उहाँ ताप्लेजुङको।
हजुर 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 हजुर
हामी तीनजनाले चाहिँ यो
भनेपछि तीनजनाको युनिटले एउटा सोच निर्माण गर्यो अनि त्यसपछि यो कामलाई अगाडि बढाउनु भयो रहेछ।
हजुर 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 अगाडि बढायौँ। अब त्यतिखेर पहिला चाहिँ छलफलमा अब के दिउँ हाम्रो समुदायलाई भन्दाखेरि चाहिँ यो स्ट्याचु के अरे मूर्ति बनाउनेहरूको अलिअलि ऊ थियो, अनि सिजङ्गाको मूर्ति बनाउँ हामीले भन्ने पनि कुरा भयो।
हजुर
तर ठ्याक्कै त्यतिखेर चाहिँ याक्थुङ चुम्लुङ सुनसरीले तीन कुनामा बनाउने भनेर चाहिँ उनीहरूले निर्णय गरिसकेको थियो।
हजुर
त्यही भएर होइन, सिजङ्गाको त त्यहाँ त्यसरी धरान बनाउँदैछ भन्ने कुरा भयो।
हजुर हजुर
अब हामीले के गरौँ त भन्दाखेरि चाहिँ हाम्रो गम्भीर दोज तुम्बाम्बेले ल्याउनु भयो।
हजुर
उहाँ सिक्किममा जाँदाखेरि हाम्रो चन्द्रमाङ्युङको घरमा बास बस्नुभएछ।
हजुर
उहाँले चाहिँ हाम्रो भाषा लिपिहरू चाहिँ पढ्नुपर्छ, प्रचार प्रसार गर्नुपर्छ, हाम्रो इमान सिंह चेम्जोङले यसरी लेखेर छोड्नु भएको छ भनेर चाहिँ त्यो चन्द्रमाङ्युङले चाहिँ त्यो इमान सिंह चेम्जोङको लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोश कोट्याएर निकालेर उहाँलाई देखाउनु भएछ।
हजुर
अनि उहाँले यसो हेर्दाखेरि चाहिँ त्यो चाहिँ माउले खाएर कति चाहिँ शब्दहरू नै खाइपठाएको।
हजुर
अनि इमान सिंह चेम्जोङले त्यहाँ एउटा लेख्नु भएको छ, यो कार्य चाहिँ मैले पुरा गर्नु सकिनँ, आउँदो पिँढीहरूले पुरा गर्ने आशा राखेको छु भनेर त्यो शब्द लेख्नु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि हाम्रो
भनेपछि अघिल्लो पुस्ताको एउटा जुन चाहिँ इमान सिंह चेम्जोङले जुन चाहिँ एउटा राख्नु भएको यो किसिमको भाकालाई पनि अब तपाईँको एउटा भावी सन्ततिको एउटा दायित्व सम्झेर अगाडि बढ्नुभयो।
हजुर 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 हजुर।
हजुर
अब त्यसैलाई हाम्रो गम्भीर दोजको कुरालाई अब हामीले समर्थन गर्दै हामी दुईजनाले अनि त्यतिखेर एउटा कि चारजना आउनुपर्छ कि दुईजना, हाम्रो एकजना साथी खोजौँ भनेर पनि हाम्रो कुरा भयो।
हजुर
तर अब हामीले त्यस्तो साथी पाउनु सक्यौँ जस्तो लाग्यो, किनभने हामी तिनजनै मात्रै रह्यौँ।
हजुर
पछि चाहिँ फेरि युके गएर यो कन्टिन्यू यो जारी राख्ने क्रममै हाम्रो साथी चाहिँ गुमायौँ हामीले।
हजुर।
उहाँ चाहिँ स्वर्गलोक जानुभयो। त्यहाँदेखि अब हामी दुईजनाले मात्रै फेरि यो पुरा गरेको हो।
बिचमा साथी पनि गुमाउनु पर्यो।
हजुर हजुर, एकदम दुःखद।
यो यसले दुःख चाहिँ तपाईँहरूमा को साथ पनि एउटा साहस लिएर अगाडि बढ्नुभयो।
हजुर हजुर हजुर।
मतलब यो शब्दकोश चाहिँ तपाईँहरूले कस्तो कस्तो स्रोतहरू अथवा कस्तो कस्तो पुस्तकहरू अन्य पुस्तकहरूलाई स्रोतको रूपमा लिनुभएको छ त?
हामीले पहिलो स्रोत त त्यही इमान सिंह चेम्जोङले पनि लियौँ। त्यहाँबाट त्यसलाई परिमार्जित गर्दै अब हामी अगाडि बढ्दाखेरि विभिन्न किताबहरूको सोर्स लियौँ। हाम्रो चैतन्य सुब्बा, डाक्टर चैतन्य सुब्बा, उहाँले त लिम्बू कल्चर भन्ने बुक निकाल्नु भएको थियो। उहाँले चाहिँ धेरै रेफरेन्सहरू चाहिँ लन्डन लाइब्रेरीको, त्यतिखेर चाहिँ इन्डियन लाइब्रेरी भनेर लन्डनको धेरै रेफरेन्सहरू दिनुभयो। अनि हामी लन्डनमै बस्नेले थाहा नपाउने कहाँनिर छ भनेर त्यतातिर हामी लम्क्यौँ। अनि 1998तिर हामी तिनैजना त्यो लाइब्रेरीमा मेम्बर बन्नु अनि त्यहाँ रिसर्च गर्नु गयौँ। त्यहाँनिर जाँदाखेरि चाहिँ हाम्रो विदेशी लेखक ब्रायन हक्सनको कलेक्सन डकुमेन्टहरू त्यहाँ पायौँ। त्यहाँनिर चाहिँ हाम्रो जोबान सिंह लिम्बू, च्याङ्ग्रा सिंह फेदाङ्बा, हल्दा रन्धोज अनि जितमोहन भन्नेहरूले लेख्नु भएको ब्रायन हक्सनले लगेर त्यहाँ लाइब्रेरीमा राख्नु भएको रहेछ। त्यहाँ हेर्दाखेरि चाहिँ त्यो कलेक्सनमा 5 भाषाको 336 शब्दको त्यो लिम्बू शब्द भएको त्यो त्यस्तो हस्तलिखित शब्दकोश भेटायौँ।
हजुर
अनि त्यहाँबाट अब हामी अझै हाम्रो प्रेरणा जाग्दै गयो अनि सबै लेखकहरूको खोज्दै गयौँ।
हजुर
अब त्यसरी खोज्दै जाँदाखेरि चाहिँ धेरै अगाडि चाहिँ विदेशी लेखकहरू नै देखिन्छ। त्यो उनीहरूको अब प्रकाशनहरूले गर्दा अब ककपेट्रिक पहिला अब 70-80 शब्दको उहाँले प्रकाशन गर्नुभएको रहेछ।
हजुर हजुर।
त्यहाँदेखि पछि 250 शब्दको, त्यहाँदेखि ब्रायन हक्सनको त्यो
भनेपछि लिम्बू डिक्सनेरीहरू प्राय विदेशी राइटरहरूले धेरै प्रकाशनमा ल्याइसक्नु भएको थियो।
दुई चारवटा पाँचवटा जस्तो चाहिँ विदेशी लेखकहरूले नै अगाडि ल्याएको देखिन्छ।
हजुर
अनि त्यो अब ह्यामिल्टन पहिला झन् तिनीहरूभन्दा पहिला अब सुरु गर्ने त यो के चाहिँ सुजी के भन्ने हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि लिम्बूमा चाहिँ पहिला प्रकाशनमा ल्याउने त को देखिन्छ भन्दाखेरि चाहिँ हाम्रो काजीमान कन्दमा पहिला देखिन्छ, त्यहाँदेखि रन्धोज नेम्बाङ, त्यहाँबाट मात्रै इमान सिंह चेम्जोङ देखिन्छ। तर जति इमान सिंह चेम्जोङले गर्नुभयो त्यो जतिको चाहिँ पहिलाको अब लिम्बूहरूले त्यति अब गरेको देखिँदैन। त्यहाँदेखि पछाडि अब त्यसैलाई परिमार्जन गर्दै बैरागी काइँलाले अब गर्नुभयो। बैरागी काइँलाले निकाल्दाखेरिसम्म हामी निकै मध्यतिर पुगेको जस्तो लाग्यो। तर जब त्यो प्रकाशनमा आयो, म त्यतिखेर रिटायर भएर नेपाल आइसकेको थिएँ। अब आफ्नै घरदेखि नै मैले त्यो प्रकाशन भएको, विमोचन भएको कार्यक्रमहरू हेरेँ। अनि त्यहाँदेखि मेरो साथीहरू चाहिँ अब उता गम्भीर तुम्बाम्बे चाहिँ पेन्सन आएको थिएन। अनि मैले उहाँलाई उता फिडब्याक दिएँ, अब यहाँ प्रज्ञा प्रतिष्ठानबाट यसरी यसरी इमानसिंह चम्जङकै परिमार्जित भएर किताब निस्क्यो, हाम्रो आवश्यक जस्तो लागेन, के गरौँ भनेर मैले प्रश्न गरेँ। अनि उहाँले अब हुन्छ, अब हामी विचार गरौँ भनेर विचार गऱ्यौँ। तर त्यो निकालेको हेरेर हामीलाई चाहिँ अब फेरि के लाग्यो भने त्यो प्रज्ञा प्रतिष्ठानदेखि निकालेको चाहिँ अलिकति हाई एजुकेसन भन्नाले अब त्यो सम्बन्धी अलिक ज्ञान भएकोले मात्रै पढ्दाखेरि बुझिने, यो अक्सफोर्ड डिक्सनरी जस्तो खालको, तर अब त्यति बेसिक नभएको, अलिकति यो साधारण बिगिनरलाई चाहिँ अलिक अब अप्ठ्यारो हुने खालको जस्तो हामीलाई महसुस भयो। जस्तै एक्जाम्पल अब लाङ भन्ने हेडिङ मूल शब्द पाइयो, अनि लाङमिक लाङजोक भन्ने चाहिँ भित्र लेख्नु चाहिँ भएको छ, तर त्यो चाहिँ देवनागरीमा लिम्बू शब्दमा भाषामा लेख्नु भएको छ। अनि जसले त्यो खोज्नेले चाहिँ लाङ अब त्यो सिजङ्गा लिपिमा छ, लाङ भएपछि अब लाङमी खोजेको होला, सिजङ्गा लिपिमै खोज्दाखेरि उसले पाएन, त्यहाँदेखि नपाउने भयो। त्यो कुरालाई चाहिँ हामीले होइन यो त अब ग्रासरुटमा ल्याउनुपर्छ, हामीले यो छोड्नु हुँदैन भनेर फेरि कन्टिन्यू हामीले त्यसरी गरेको हो।
भनेपछि अघिल्लो जुन चाहिँ कठिनाइहरूलाई तपाईँहरूले सहज बनाउँदै करेक्सन गर्दै एउटा राम्रो मूर्त रूप दिनुभएको छ
हजुर हजुर।
तपाईँहरूले यो जुन यात्रा सुरु गरेर अन्त्यसम्मको यात्रा छोटकरीमा कसरी सम्पन्न गर्नुभयो, छोटकरीमा बताइदिनुहोस् न।
अब हामीले अब आर्मीमा हुँदाखेरि त्यति समय पाएको हाम्रो त्यतिकै पहिलो लेखकहरूको उहाँहरूको शब्दकोशहरू हामीले त्यत्तिकै सङ्कलन गर्यौँ। अनि त्यसलाई अब हामीले समावेश गर्दै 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 अब अहिले हाम्रो मुख्य एउटा दाबी के छ भने यो हाम्रो हामीले निकालेको शब्दकोश ग्रास लेभलमा जसले चाहिँ सिजङ्गा लिपि आफ्नो लिम्बू भाषा जानेर म खोज्छु भन्नु छ, त्यो पाउनु सजिलो एउटा। अनि अर्को चाहिँ अहिलेसम्म योभन्दा अगाडि जति लेखकहरूले निकालेको थिए शब्दकोशहरू, त्यो शब्दकोशहरू अब त्यो खोजिरहनु पर्दैन, यही शब्दको लागि चाहिँ यही बुकले सबै एउटैले समेटेको छ भन्ने हाम्रो दाबी छ।
भनेपछि अहिलेसम्म जति प्रकाशनमा आएका छन् अन्य डिक्सनेरीहरू, ती सबैलाई सम्बोधन गर्ने किसिमको ल्याउनु भएको।
हजुर, सबै हामीले समावेश गरेको छौँ। अनि हाम्रो लिम्बूहरू अब गाउँ ठाउँै पछि अलिकति लयहरू मिल्दैन, तिनीहरू पनि सबै हामीले समेटेको छौँ। जस्तै अब पाँच थरेले बोलेको शब्द, फेदापेले बोलेको शब्द, तमरखोलेले बोलेको शब्द, छथरेले बोलेको शब्द छ, अब हामीले पाएर भेटेसम्म चाहिँ सबै राखेको छौँ। अनि कसैको अन्याय नहोस् भनेर हामीले सबैले समावेश बराबर गरेको छौँ।
भनेपछि लय, टोन अथवा विभिन्न ठाउँहरूको फरक फरक एउटा जुन भन्दै हुनुहुन्छ त्यो पनि सबै समावेश गर्नुभएको यो तपाईँहरूको कार्य सम्पन्न गर्नको लागि कति समय लाग्यो होला?
हजुर, छ। हजुर, छ। हामीले यो विभिन्न समस्याहरू झेल्दै जाँदाखेरि झन्डै झन्डै 18 वर्ष लागेको थियो।
18 वर्षपछि प्रकाशनमा।
हजुर, तर अब हामीले यहाँ 16 वर्ष भनेको छौँ, त्यस्तै अब लागेको थियो।
लामो खोज अनुसन्धान गर्नुभयो, यसको मतलब
हाम्रो अब त्यो साथी हामी एकै ठाउँमा नभएर पनि यो अलिकति समय लाग्यो। अनि खोज अनुसन्धानको लागि त्यत्तिकै अब समय लाग्यो। अनि ब्रिटिस लाइब्रेरी त म पेन्सन आउनुभन्दा अगाडि म हप्तै पछि जान्थेँ, अरू बेला छुट्टी हुँदैन थियो, शनिबार आर्मी जायो छुट्टी हुने, अनि हप्तै पछि जान्थेँ। हप्तै पछि गएर त्यहाँ फोटोकपीहरू गरेर अब त्यहाँको सबै यो शब्दको मात्रै नभएर त्यहाँ हक्सनले लगेको डकुमेन्टहरू सबै हामीले कपी गरेर एक कपी याक्थुङ चुम्लुङलाई पनि प्रदान गर्यौँ। तर त्यहाँनिर अब हामीले अब गुनासै त होइन, तर अब त्यहाँ यसो बुझ्दाखेरि हामी चाहिँ को हो को हो, अब त्यो कहाँबाट आयो आयो होइन, त्यहाँको त्यतिखेरको माहौलमा अब हामीलाई कसैले चिन्नु सकेन।
हजुर हजुर।
पहिलाको अब माहौलमा लाउरे भनेपछि अब अलिकति अब केही थाहा छैन जस्तो अब लाग्छ पनि होला। अब म आफै
होइन, भुक्त कैयौँ विद्वान बुद्धिजीवीहरूलाई चुनौती दिँदै प्रकाशनमा ल्याउनु भएको छ। यो त अहिलेको जुन लाउरेहरूप्रतिको सोचाइलाई चाहिँ तपाईँहरूले एउटा चुनौती दिँदै एउटा परिवर्तन गर्नुभएको छ र यो त तपाईँहरूले भौतिक जगतलाई पनि एउटा चुनौती जस्तै भयो।
जे होस्।
जुन परिवर्तन तपाईँहरूले जुन गरिरहनु भएको छ यसले पक्कै पनि सबैलाई हौसला त अवश्य मिल्ने नै छ।
हजुर,
तपाईँहरूको यो भाषाप्रति तपाईँ अलिकति समर्पित हुनाले नेपालमा तपाईँ भाषाहरूको स्थिति कस्तो देख्नुहुन्छ?
नेपालमा यो हाम्रो भाषा चाहिँ अलिकति अझै पनि दयनीय अवस्थामै देख्छु। अब त्यसमा चाहिँ कसले कसरी के पहल गर्ने भन्दाखेरि अब हामी आफै जागरुक हुनु पर्यो। त्यसमा मेन दायित्व चाहिँ सरकारकै हुन्छ। अब यो सरकारले चाहिँ एउटा केही नगरे पनि हाम्रो समुदायलाई तिमी चाहिँ अब लिम्बू हो भने अब हाम्रो नागरिकता अनिवार्य हुन्छ होइन, तिम्रो भाषाबाट एउटा निवेदन, नागरिकताको लागि निवेदन लेख
हजुर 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 हजुर
भने त्यति मात्रै राखिदियो भने यो हाम्रो भाषा चाहिँ हामी लिम्बूहरूले पढ्थ्यौँ होइन, अनि त्यो पढेपछि रहने थियो।
हजुर हजुर।
अहिले अब हाम्रो लिम्बूहरूले के भनिन्छ भने लिम्बू भाषा पढेर के गर्नु, जागिरी पाइँदैन, केही काम पाइँदैन भन्ने हो। हाम्रो लिम्बूहरू अलिकति लिम्बू भाषाबाट फ्याक्ट्रीमा कुनै उमा उद्योग धन्दाहरू नभएकोले अब पढ्नु पर्दैन। अब एटलिस्ट उद्योग धन्दाहरू भएको भए त्यहाँ जागिर पाउँछ कि भनेर अब आफ्नो भाषा पढ्नु पर्थ्यो। हाम्रो अब कुनै उद्योग धन्दाहरू छैन,
भनेपछि भाषा बचाउनको लागि एउटा जीविकासँग पनि जोड्नु पर्यो,
जीविकासँग पनि अब आधारित छ।
आधारित छ।
अब उता सरकारले बचाउनुको निम्ति उहाँले त्यसरी अब एउटा मेन मुख्य दायित्व देखिन्छ।
हजुर
अब त्यसको अलावा अब यो जीविकासँग पनि सम्बन्धित हुन्छ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ यो अझै पनि अब दयनीय अवस्थामा जस्तो देखिन्छ र हामीले यो जोड गरेको।
हजुर। तपाईँ अब करिब करिब हामी अन्तिम अन्तिम स्थितिमा पुगिसकेका छौँ। तपाईँ एक ब्रिटिस रिटायर आर्मी हुनुहुन्छ। तपाईँलाई करिब करिब उतैको सेवा र सुविधामा बस्न कुनै पनि तपाईँलाई त्यस्तो छेकबाक छैन, तर तपाईँ त्यस्ता सेवा सुविधाहरूलाई त्यागेर समाजको लागि अहोरात्र खटिरहनु भएको छ। तपाईँ जस्तो यो देशमा सायद कमै व्यक्तिहरू भेटिन्छ र तपाईँ समाज र देशलाई के सूचना अथवा के भन्न चाहनुहुन्छ?
अब यो हाम्रो समाजलाई चाहिँ हामी आफै सक्षम हुनुको लागि हामी आफै कोसिस गर्नु पर्यो, खोज अनुसन्धान अब यस्तै अध्ययन गर्नु पर्यो। त्यसैले नै अब हाम्रो समाज रहन्छ। पहिलो कुरो अब आफैले चाहना गरेन भने अरूले गरिदिएर हुँदैन। आफैले चाहना गरेर समाज अब देश परिवर्तनहरू अब हुँदो रहेछ। अरूले गरिदिएर चाहिँ अब हाम्रो कति समुदायलाई अब सरकारलाई मात्रै दोष दिने प्रवृत्तिहरू पनि देख्छु।
हजुर
तर अब आफैले चाहना गरेन भने कसरी अब सम्भव हुन्छ? जस्तै हिजो अस्ति भर्खर म गाउँतिर गएर आएँ, त्यहाँ स्कुलमा वाइफाई भएकोले स्कुलमा गएर त्यहाँ बसेँ। अनि के छ त हाम्रो भाषा लिपिको भन्दाखेरि चाहिँ गभर्मेन्टले पनि अब 3 क्लास 5 क्लाससम्म पढाउने अधिकार दिएको छ, तर पढाउने मान्छे पनि अब छैन, पढ्ने मान्छे पनि हाम्रो विद्यार्थी पनि त्यति इन्ट्रेस्ट दिने देखिँदैन। अनि अब त्यो अधिकार त दियो, तर अब कोटै दिएको भए त्यो लिम्बूले चाहिँ म पढाउनु पर्छ भनेर अलिकति भाषा पढ्थ्यो होला। त्यो अब कोटा नपाएपछि लु पढाउनु सक्छ भन्छ। हाम्रो लिम्बूहरू पनि लिम्बू भाषा पढाउँछु भन्ने पक्षमा देखिँदैन, बरु म इङ्ग्लिसै पढाउँछु, यो चाहिँ इङ्ग्लिस अब राम्रो भयो भने अन्तर्राष्ट्रिय राष्ट्रिय जीवनमा आधारित भएकोले त्यस्तो खालको शिक्षकहरू पनि हाम्रै लिम्बूहरू पाउँछ भन्ने मैले भर्खरै त्यसरी सुनेको छु। त्यसले गर्दा त्यस्तो कुराहरूमा चाहिँ अब परिवर्तन गरेर यो केही होइन भन्ने खालको नसोचेर सबै लाग्नु राम्रो हो जस्तो लाग्छ मलाई।
सोचलाई परिवर्तन गर्नु हुन्छ। आजको हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ र कार्यक्रममा आजको यस कार्यक्रममा अतिथि हुनुहुन्थ्यो खोज अनुसन्धानकर्ता एवं पूर्व ब्रिटिस रिटायर आर्मी हर्क जंग कुरुबाङ र कार्यक्रममा समय दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। र कार्यक्रमबाट म सेरिहाङ लिङ्देन पनि बिदा हुन चाहन्छु।
धन्यवाद सेरिहाङ लिङ्देनज्यू। मार्फत सजिलो न्युजको एपद्वारा लिम्बू अङ्ग्रेजी नेपाली शब्दकोश याक्थुङ मिकफुला पेने पान्छेक्वा तपाईहरूको मार्फत विश्वव्यापी रूपमा लन्च हुँदैछ। लेखक श्री गम्भीर ध्वज तुम्बाम्फे र हर्क जंग कुरुबाङ, लिम्बुवान अध्ययन केन्द्रद्वारा प्रकाशित यो बजारमा आउँदैछ, छिटै आउँदैछ। त्यसैले भावी पिँढी स्कलरहरूले यो एप मार्फत तपाईहरूले अध्ययन गर्नु अति नै सजिलो हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले आफ्नो भाषा लिपि प्रेमीहरूले पक्कै उपलब्ध गर्न सक्नुहुन्छ भन्ने विश्वास राख्दै यो हाम्रो सजिलो न्युज लाई म धन्यवाद दिन चाहन्छु। Thank you. नमस्कार। सजिलो न्युज.com सजिलो न्युजको एपद्वारा लिम्बू अङ्ग्रेजी नेपाली शब्दकोश याक्थुङ मिकफुला पेने पान्छेक्वा विश्वव्यापी रूपमा लन्च हुँदैछ। लेखक the Shri गम्भीर ध्वज तुम्बाम्फे र हर्क जंग कुरुबाङ, लिम्बुवान अध्ययन केन्द्रले प्रकाशन गरेको यो शब्दकोश तपाईहरू पाठकहरूको माझ एकदमै सजिलो उपलब्ध हुनु सक्छ भन्ने मेरो विश्वास छ। त्यसैले हाम्रो लिम्बू स्कलर टिमलाई यो एप माध्यमद्वारा पढ्नु, अध्ययन गर्नु, खोज अनुसन्धान गर्नु अति नै सजिलो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। धेरै धेरै धन्यवाद। हजुर। साथसाथै भावी पिँढीहरूलाई पनि यो माध्यमले धेरै सजिलो र सहयोग गर्छ भन्ने मलाई विश्वास लागेको छ। धन्यवाद। हुन्छ।
यसमा भावी पिँढीहरूलाई पनि यो प्रविधिद्वारा खोज्न, पढ्न सहयोग गर्छ भन्ने आशा राख्दै सम्पूर्णलाई आह्वान पनि गर्दछु। धन्यवाद। सेवारो।
नमस्ते। सजिलो न्युज.com र सजिलो न्युज एप डाउनलोड गरी विश्वव्यापी रूपमा रहनुभएका भाषा प्रेमीहरूले लिम्बू, नेपाली र अंग्रेजी भाषामा अनलाइन डिक्सनरी तपाईहरू माझ आइपुगेको छ र तपाईहरूले आफू र भावी सन्ततिहरूलाई भाषा सिक्न र सिकाउनको निमित्त यो सजिलो न्युज एप डाउनलोड गरी तपाईहरूले आफ्नो भाषा सिकी र आउँदो पिँढीलाई प्रविधिसँगै सिकाउन हामी सम्पूर्ण यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र लामो समयसम्म यस डिक्सनरीलाई मूर्त रूप दिने क्रममा करिब 1.5 दशक लामो सङ्घर्ष, खोज, अनुसन्धानद्वारा प्रकाशित भएको यस डिक्सनरीले सम्पूर्ण भाषा प्रेमीहरूलाई भाषा सिक्नमा धेरै महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्दै सजिलो न्युजको एप डाउनलोड गरी तपाईहरूले यो सुविधा लिन सक्नुहुन्छ। धन्यवाद।